अपाङ्गता ऐन 2074 को पहिलो संशोधनका लागि अपाङ्गता अधिकारको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थासँग राय तथा सुझावका लागि राष्ट्रिय स्तरको परामर्श तथा प्रमाणीकरण गोष्ठीको आयोजना गरिएको छ। शनिबार काठमाडौँमा डिसेबिलिटी राइट्स फन्डको आर्थिक सहयोग, राष्ट्रिय बहिरा महासंघ नेपाल, कोसिस नेपाल र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघको आयोजना तथा अन्य अपाङ्गताको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाको सह आयोजनामा सो गोष्ठीको आयोजना गरिएको हो। अपाङ्गता ऐन 2074 को पहिलो संशोधनका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सरकारवालासँगको परामर्शलाई अगाडि बढाएकै सन्दर्भमा लिएर सो गोष्ठी आयोजना भएको हो। गोष्ठीमा सातवटै प्रदेशमा पुगेर सहभागितामूलक रूपमा गरिएको सुझाव सङ्कलन पश्चात आयोजना गरिएको सो राष्ट्रिय स्तरको परामर्श गोष्ठीमा सातै प्रदेशबाट आएका सुझावका आधारमा ऐनले समेट्नै पर्ने नयाँ सवालका सन्दर्भमा बृहत्तर रूपमा छलफल भएको हो। गोष्ठीमा अपाङ्गताको सवाललाई मानव अधिकारमुखी कोणबाट बृहत बनाउनु पर्ने, अपाङ्गताको वर्गीकरण चिकित्सकीय कोणबाट मात्र गर्दा त्यसले नेपालमा भएको विविधतालाई प्रतिनिधित्व नगर्ने र त्यो सीआरपीडीको मर्म अनुरूप नभएको भन्दै त्यसलाई मानव अधिकारको कोणबाट गरिनुपर्ने धारणा आएको थियो। त्यसैगरी सामाजिक सुरक्षाको सन्दर्भमा अपाङ्गताको वर्गीकरण अनुसार कर खलाई मात्रै रकम दिने गरिएको, रकम मात्रले सम्बोधन हुन नसक्ने भन्दै आजीवन औषधि खानुपर्ने विषय भत्तासँग सम्बन्धित नभएको, दैनिक औषधि चाहिने कुरा बाँच्न पाउने अधिकार भएको भन्दै त्यसको सुनिश्चिततालाई समेत ऐनले सम्बोधन गर्नुपर्ने सुझाव गोष्ठीमा आएको थियो। व्यक्तिगत सहयोगीको सवालमा स्थानीय सरकारले उपलब्ध गराउनुपर्छ भनिए पनि त्यसले आफूलाई आर्थिक भार पर्छ भनेर स्थानीय सरकार विमुख भएको अवस्थामा त्यसलाई पनि ऐनमा समेटिनुपर्ने विषय समेत कार्यक्रममा उठान भएको थियो। त्यसैगरी अपाङ्गता सम्बन्धी परम्परागत परिभाषाले समेट्न नसकेका वर्गहरू जस्तै अल्बिनो भएका व्यक्तिहरू, होचापुरका व्यक्तिहरू, आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी, यौनिक तथा लैङ्गिक अल्पसंख्यक अपाङ्गता भएका व्यक्तिदेखि अग्निज्वलन, एसिड आक्रमण, पार्किन्सन द्वन्द्वबाट अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताको परिभाषामा समेट्नुपर्ने आवाज समेत गोष्ठीमा उठेको थियो। गोष्ठीमा अधिवक्ता कपिल अर्यालले सातै प्रदेशबाट आएका सुझावलाई एकीकृत गरेर कार्यक्रममा कार्यपत्र प्रस्तुत गरेका थिए भने उक्त कार्यपत्रमा छुटेका विषयबारे कार्यक्रमका सहभागीहरूले सुझाव राखेका थिए। कार्यक्रममा अपाङ्गता अधिकारको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाका प्रतिनिधिदेखि अपाङ्गता भएका नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको थियो।